I have a niece back at home.
मेरो इन्डिया घरमा चाहिँ मेरो भान्जी हुनुहुन्छ।
She was born premature at 7 months.
उनी चाहिँ अपरिपक्व जुन 7 महिनामै उहाँ जन्मिनु भयो।
She is now 4 years old, but her weight is still below 10.
अहिले उहाँ चाहिँ 4 वर्षकी हुनुभयो, तर पनि उहाँको ओजन चाहिँ 10 केजीभन्दा पनि तल छ।
I still remember her mother shouted every day when she was a baby,
म अझै पनि यो स्मरण गर्छु कि जब ती नानी चाहिँ सानो थिइन्, उनकी आमाले चाहिँ उनीलाई कराएको कुरा म अझै स्मरण गर्छु।
"You never grow, you never grow." She shouted every day.
तिमी कहिले पनि बढिरहेका छैनौ।
As a mother of a child,
एउटा बच्चाको आमा भएर
she wanted her child to grow
कि उहाँले चाहिँ आफ्नो बच्चा वृद्धि भएको चाहनुहुन्थ्यो
and have a mature physical body.
र वृद्धि भएसँगै शारीरिक रूपमा पनि उहाँ परिपक्व भएको उहाँ चाहनुहुन्थ्यो।
The same way, we as a Christian must grow in our spiritual life.
त्यस्तै गरी हामी एउटा क्रिस्चियन भएको कारण हामी आत्मिकी रूपमा वृद्धि हुनैपर्छ।
Today, if you are thinking you are perfect in spiritual life
आज तपाईँ आत्मिकी रूपमा म पूर्ण छु भनेर सोच्दै हुनुहुन्छ भने र तपाईँले सोच्दै हुनुहुन्छ कि म अब वृद्धि हुनु पर्दैन भनेर सोच्दै हुनुहुन्छ भने,
and need not to grow anymore, and if your hearts are filled with ego and pride,
यदि तपाईँको हृदय चाहिँ घमण्ड को कुराले भरिएको छ भने
this message is not for you.
यो वचन चाहिँ तपाईँको निम्ति होइन।
But if you are a Christian who are saved by God's grace
यदि तपाईँको क्रिस्चियन हुनुहुन्छ कि परमेश्वरको अनुग्रहबाट बचाइनु भएको
and want to grow in His grace and love,
र उहाँको अनुग्रह र प्रेममा वृद्धि हुन चाहनुहुन्छ भने यो वचन चाहिँ तपाईँको निम्ति हो।
the message is for you. So before we get into the text this morning,
हामी आजको खण्डमा जानुभन्दा अगाडि
I want to draw our attention to one question.
म तपाईँहरूको ध्यानलाई एउटा प्रश्नबाट खिच्न चाहन्छु।
The question is, are we a growing Christian?
प्रश्न चाहिँ यो कि के हामी वृद्धि भइरहेको क्रिस्चियनहरू हौँ?
Keeping these questions in our mind, and let's go to our text.
यो प्रश्नलाई हाम्रो मनस्थितिमा राख्दै हामी आजको हाम्रो खण्डमा हामी जानेछौँ।
Ephesians chapter 4,
एफिसीको 4 अध्याय
reading from verses 14 to 24.
पद 14 देखि 24 सम्म।
Ephesians chapter 4, reading from verses 14 to 24.
एफिसी जुन 4 को 14 देखि 24 सम्म अध्ययन गर्दा
You read in Nepali.
14 देखि 24 सम्म यसरी लेखेको छ। एफिसी 4 अध्यायको 14 देखि 24 सम्म। यसरी हामी छाले अघि पछि हुत्याइएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जालझेल, धूर्तता र फटाइले यताउता लडाइएका बालकहरू जस्तो नहौ, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रिस्टसम्मै बढ्दै जाउँ, जो शिर हुनुहुन्छ। उहाँबाट नै सारा शरीर प्रत्येक जोड्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। 17 पद। अब म यो जोड दिएर प्रभुमा भन्दछु र प्रभुमा गवाही दिँदछु कि अन्य जातिहरू जसरी तिनीहरूका विचारको व्यर्थतामा जिउँदछन् त्यसरी तिमीहरू अबदेखि उसो नजिऊ। तिनीहरूका हृदयको कठोरताले ल्याएको तिनीहरूका अज्ञानताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन् र तिनीहरूको समझ अन्धकारले भरिएको छ। तिनीहरू कठोर भएका छन् र हर किसिमका अशुद्ध काम गर्ने लालचमा परेर तिनीहरू छाडा भएका छन्। तर ख्रिस्टलाई त तिमीहरूले यसरी जानेका छैनौ। येशूमा भएको सत्य अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाइएका छौ भन्ने म ठान्छु। छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री वर्तमान भित्र बर्तावमा नयाँ हौ र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारणा गर।
I want to share two marks of a maturing Christian from this text.
एउटा परिपक्व विश्वासीहरूको चिन्हमा म दुईवटा कुरा तपाईँहरूलाई भन्न चाहन्छु।
Maturing Christians are marked by, number one,
एउटा परिपक्व क्रिस्चियन चाहिँ को एउटा चिन्ह चाहिँ यो हुन्छ
it is marked by their commitment.
कि उहाँको समर्पणताको चिन्ह हुन्छ।
And the second thing is maturing Christians are marked by
एउटा परिपक्व क्रिस्चियन चाहिँ
their separation from the world.
संसारबाट छुट्याइएको एउटा चिन्ह हुन्छ।
Let's see first point, marked by their commitment.
हामीले पहिलो बुँदालाई हेर्नेछौँ कि आफ्नो कमिटमेन्टलाई हामी हेर्नेछौँ, समर्पणतालाई हामी हेर्नेछौँ।
What kind of commitment?
कस्तो किसिमको समर्पणता?
In verse 14,
पद 14मा
commitment to the doctrine.
समर्पणता चाहिँ एउटा सिद्धान्तमा हो।
Here, Paul, the writer of this letter,
यो पत्रको लेखक पावलले यसरी भन्छन्,
used an analogy of the children who was not stand firm in their understanding.
उहाँले एउटा बच्चाहरूको एउटा सादृश्यतालाई यहाँ उहाँले प्रकट गर्नुहुन्छ।
The Bible is very clear about every Christian is a baby when they are saved.
Bible चाहिँ यो स्पष्ट छ कि जब एउटा व्यक्ति ख्रिस्टमा जुवाउँछ त्यो चाहिँ एउटा बच्चा जस्तै हुन्छ।
Nobody was born spiritually high at all sudden.
कोही पनि के ख्रिस्टमा आउँदाखेरि कोही पनि परिपक्व भएर आउँदैन।
Likewise, no child was born mature.
जस्तै बच्चा पनि जब बच्चा जन्मिन्छ ऊ परिपक्व हुँदैन।
I believe everybody sitting here on this roof
म यो विश्वास गर्छु कि यो हलमा रहनुभएका
were all born as a small baby.
सबैजना एउटा सानो बच्चा जस्तै जन्मिनु भएको थियो।
And when we were a small baby,
जब तपाईँ सानो बच्चा हुनुहुन्थ्यो हामीलाई के को आवश्यकता पर्छ भन्दाखेरि आमाको दुधको आवश्यकता पर्छ।
what we need? We need mother milk. And today we all grown up.
आज हामी सबैजना ठुलो भएका छौँ।
We don't need our mother milk anymore.
आज हामीलाई हाम्रो आमाको दुधको आवश्यकता पर्दैन, तर हामीलाई चाहिँ एउटा ठोस खानाको आवश्यकता पर्दछ।
Rather, we need solid food, hard food. And also, what happened to the mind of a child?
त्यस्तै गरी एउटा सानो बच्चाको मस्तिष्कमा के हुन्छ, उनीहरू चाहिँ एउटा दृढ हुँदैनन्, उनीहरू भावनात्मक हुन्छन्,
They are not stand firm. They are innocent. They always change their mind.
उनीहरूको मन परिवर्तन भइरहन्छ,
They can easily tricked by something.
उनीहरू सजिलैसँग केही कुराले उनीहरूको मनलाई परिवर्तन गरिदिन सक्दछ।
They can easily deceived by something.
उनीहरू चाहिँ केही कुराले चाँडै नै धोकामा पर्न पनि सक्छन्।
Likewise, many Christians are moved their beliefs like a baby
त्यस्तै गरी आज धेरै क्रिस्चियनहरू पनि आफ्नो विश्वासलाई त्यो बच्चाले आफ्नो मन परिवर्तन गरे जस्तै अरू कुराहरूमा परिवर्तन गर्छन्,
because they are not strong and they are not stand firm in their understanding.
किनभने तिनीहरू चाहिँ परमेश्वरको वचनप्रतिको उनीहरूको बुझाइमा एकदम दृढता छैन।
So Paul is giving here a warning to the Ephesus church.
यहाँ पावलले चाहिँ एफिसीका मण्डलीहरूलाई एउटा चेतावनी दिइरहेका छन्।
He is telling to the church,
उहाँले एफिसीका मण्डली भनिरहेका छन्, हामी चाहिँ अब बच्चा होइनौँ, हामी परिपक्व हुनुपर्छ,
we are no longer children. We have to grow. We have to stand firm in the doctrine.
हामी चाहिँ सिद्धान्तमा दृढ हुनुपर्छ,
Let us not always taken by the false teaching.
हामी चाहिँ यो झुटो शिक्षाहरूमा हुनु हुँदैन।
Today, the same warning is given to us.
आज चाहिँ यही हामीलाई चेतावनी दिएको छ।
We live in a world where we are much worse than Paul's day.
हामी चाहिँ पावलको समयभन्दा पनि एकदमै खराब समयमा छौँ।
We are surrounded by false teaching.
हामी चाहिँ झुटा शिक्षाहरूले घेरिएका छौँ।
We are surrounded by false gospel everywhere.
हामी चाहिँ झुटो सुसमाचारले घेरिएका छौँ।
We are surrounded by false preaching.
हामी चाहिँ झुटो प्रचारहरूले घेरिएका छौँ।
We are surrounded by false church.
हामी चाहिँ झुटा मण्डलीहरूले, चर्चहरूले घेरिएका छौँ।
We are surrounded by false Christians.
हामी चाहिँ झुटा क्रिस्चियनहरूले घेरिएका छौँ।
We can easily deceive by the tricks,
हामी सजिलैसँग धोकामा पर्न सक्छौँ।
by the traps,
हामी ती उनीहरूको जुन उनीहरूले गर्ने ती बाइबलभन्दा परका कुराहरूले हामी सजिलैसँगले उनीहरूमाथि फस्न सक्छौँ।
if you and I are not rooted to the Word of God.
यदि तपाईँ र म चाहिँ वचनमा हाम्रो जडा अथवा वचनमा दृढ हामी छैनौँ भने तिनीहरूबाट हामी सजिलैसँग धोकामा पर्न सक्छौँ।
If you and I are not strong in the doctrine of the Bible,
यदि तपाईँ र म वचनको सिद्धान्तमा दृढ छैनौँ भने
we can easily take away.
हामी सजिलैसँग वचनको सिद्धान्तबाट पर जान सक्छौँ।
The Bible is filled with warning.
के बाइबल चाहिँ चेतावनीले भरिएको छ।
Jesus, in his Sermon of the Mount, Matthew chapter 7, verse 15,
येशूले डाँडाको उपदेशमा यसरी भन्नुहुन्छ,
Jesus says, "Beware of false prophets
येशूले यसरी भन्नुहुन्छ कि झुटा अगमवक्ताहरूसँग होसियार रहो,
who come to you in the sheep form,
जो चाहिँ एउटा भेडाको स्वरूपमा आउन सक्छन्।
putting a sheep clothing,
उनीहरूले भेडाको भेषमा आउँछन्,
but inside it is a wolf."
तर भित्र चाहिँ उनीहरू बसो हुन्छन्।
So we have to be very careful.
हामी एकदम होसियारी हुनुपर्छ।
We need to stand firm in the doctrine.
हामी सिद्धान्तमा दृढ हुनुपर्छ।
And the maturing believer is one who knows what he believes and why he believes.
परिपक्व ख्रिस्टियन चाहिँ यो हो कि उसले के विश्वास गर्छ र उसले त्यो विश्वास किन गर्छ भन्ने उसले थाहा गर्दछ।
My dear friends, this morning,
मेरो प्रिय मित्रहरू, यो बिहानी
do you really know the doctrine that says
के के तपाईँले यो सिद्धान्तलाई जान्नुहुन्छ
Jesus can only forgive your sin?
कि यो सिद्धान्तले भन्छ कि ख्रीष्ट येशूले मात्रै हाम्रो पापको क्षमा गर्नुहुन्छ?
Do you really believe the doctrine that says
के तपाईँले यो सिद्धान्तलाई विश्वास गर्नुहुन्छ
your sins was forgiven by Jesus' death on the cross?
कि ख्रीष्टको क्रुसको मृत्युले तपाईँको पाप क्षमा भएको छ?
Do you really believe the doctrine that says
के तपाईँले यो विश्वास गर्नुहुन्छ
Jesus died in place of you?
कि ख्रीष्ट चाहिँ तपाईँको सट्टामा मर्नुभयो?
Do you really believe the doctrine that says
के यो सबै भन्ने सिद्धान्त तपाईँले साँच्चै नै विश्वास गर्नुहुन्छ कि ख्रीष्ट चाहिँ एक दिन फर्किनुहुन्छ?
Christ will return one day again? That is the doctrine we have to hold on.
यो सिद्धान्त चाहिँ हामीले पक्रिराख्नुपर्छ कि यो सिद्धान्तमा चाहिँ हामी दृढसँग रहनुपर्छ।
That is the doctrine we have to stand for. Not only we must stand firm in the doctrine,
हामी केवल सिद्धान्तमा मात्र दृढ रहनुपर्ने होइन,
we must also stand firm in the development.
तर हामी वृद्धिमा पनि रहनुपर्छ।
Which means we must grow up in the knowledge of Jesus Christ and His love. Verse 15.
वृद्धिमा रहनुपर्छ भन्नुको मतलब चाहिँ यो हो कि हामी चाहिँ परमेश्वरको ज्ञानमा वृद्धि हुनुपर्छ। पद
You read verse 15 again.
15लाई पढौँ। बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसँगै अर्थात् ख्रीष्टसँगै बढ्दै जाउँ जो शिर हुनुहुन्छ।
Today, many Christians
आज धेरै विश्वासीहरू
who had a hard time to open their Bible and find out the book of James.
कि आज धेरै क्रिस्चियनहरूलाई एकदमै कठोर हुन्छ कि आफ्नो बाइबल पल्टाएर याकुब यहुदाको पुस्तकहरू पल्टाउनलाई,
When we say, please open your Bible to the book of Jude,
उनीहरूलाई यहुदाको पुस्तक पल्टाउनलाई जब भन्छौँ
some Christians open from Old Testament, finding out where is book of Jude.
उनीहरूले त्यो पुस्तक पल्टाउनलाई बाइबलतिर खोजिरहन्छन्।
If you are new to the church
यदि तपाईँ मण्डलीमा नयाँ हुनुहुन्छ भने,
and new to a Christian journey,
यदि तपाईँ क्रिस्चियन यात्राको नयाँ हुनुहुन्छ भने त त्यो ठिकै छ।
then that's okay. But if you have been in the church for many, many years,
यदि तपाईँ मण्डलीमा धेरै लामो समयदेखि हुनुहुन्छ भने
and does not know the content of the Bible, is a shameful.
कि बाइबलमा भएको विषयवस्तु नजान्नु चाहिँ एउटा शरमको कुरा हो।
When we say we believe the God of the Bible,
हामी जब बाइबलमा भएको परमेश्वरमा हामी विश्वास गर्छौँ भनेर भन्छौँ,
this is also simply to say we believe God, Bible is God's word.
हामी यसको अर्थ कि सामान्य कि हामी परमेश्वरको वचन हो भनेर बाइबललाई हामी विश्वास गर्छौँ।
And when we believe Bible is God's word,
जब हामी यो बाइबल चाहिँ परमेश्वरको वचन हो भनेर विश्वास गर्छौँ, हामीले यो जान्नुपर्छ कि के विश्वास गर्छौँ।
we must also know what we believe. That is why we encourage each Christian to read Bible.
त्यसकारण हामी हरेक विश्वासीहरूलाई उत्साह दिन्छौँ कि आफ्नो बाइबल पढ्नको निम्ति।
Because our faith increases when we read His scriptures.
हाम्रो विश्वास यसरी वृद्धि हुन्छ कि हामी जब उहाँको वचनलाई पढ्छौँ, त्यसकारण हाम्रो विश्वास वृद्धि हुन्छ।
Romans chapter 10 verse 17.
रोमी 10:17 पद।
The point here Paul wanted to say in verse 15 is,
पावलले यहाँ पद 15मा भन्नु खोज्नु भएको कुरा चाहिँ
it's not we must memorize the content of the Bible.
यहाँ भन्नु खोजेको होइन कि हामीले बाइबलमा भएको विषयवस्तुलाई मात्रै कण्ठस्थ गर्नु भन्ने होइन।
Of course, knowing the content of the Bible is important.
बाइबलमा भएको विषयवस्तु जान्नु महत्त्वपूर्ण कुरै हो,
But what Paul meant here is,
तर वास्तवमा चाहिँ यहाँ पावलले भन्नु खोजेको कुरा चाहिँ के हो त?
as a Christian, we must have development in our understanding of Jesus Christ.
एउटा विश्वासी भएर तर हामीले ख्रीष्टप्रतिको हाम्रो बुझाइलाई विकास गर्नै पर्छ।
We should be attracted by His words.
हामी चाहिँ उहाँको वचनद्वारा आकर्षित हुनै पर्छ।
We must have eagerness to learn about Him.
हामीसँग उहाँको बारेमा सिक्ने हृदय हुनै पर्छ।
We should be excited about the gospel.
हामी उहाँको सुसमाचारमा वृद्धि हुनको निम्ति, त्यो सुसमाचारमा रहनुको निम्ति हामीसँग त्यो उत्कट इच्छा हुनैपर्छ।
We must read His words and ask the questions within ourselves.
हामीले उहाँको वचन पढ्नुपर्छ र हामी भित्रै प्रश्न गर्नुपर्छ,
Am I growing in His likeness?
के म ख्रीष्ट जस्तै वृद्धि भइरहेको छु?
The growing believers
के वृद्धि भइरहने क्रिस्चियन चाहिँ
has a deep attraction to the truth of God.
के उसँग चाहिँ परमेश्वरको वचनमा दृढ भरोसा र अझै उहाँसँग परिपक्वतामा बढ्नको निम्ति त्यो वचनमा नै ऊ रहन्छ।
The growing believers
वृद्धि हुने क्रिस्चियन चाहिँ
always reflect by the truth of God.
कि उसले हरेक कुरा चाहिँ परमेश्वरको वचनद्वारा नै उसँग त्यो प्रभावित हुन्छ।
The growing believers take time
वृद्धि हुने विश्वासीहरूलाई समय लाग्छ।
to find out what needs to be changed in his or her life by the word of God.
परमेश्वरको वचनद्वारा उहाँमा के परिवर्तन हुनुपर्नेछ भन्ने कुरा पत्ता लगाउनको निम्ति समय लाग्न सक्छ।
Are we in that way?
के हामी त्यो स्थितिमा छौँ?
Are we growing reading the Bible?
के हामी बाइबल अध्ययनमा वृद्धि भइरहेका छौँ?
Are we reading the Bible and reflect within ourselves?
के हामी बाइबल अध्ययन गर्दै त्यो बाइबल अनुसरण हामी गरिरहेका छौँ?
One time, one small child told to his father,
एक समयमा एउटा सानो बच्चाले उसको बुवालाई भन्यो,
"Daddy, I want to grow up like you."
त्यो बच्चाले भन्यो, पिता म तपाईँ जस्तै ठुलो हुन चाहन्छु।
Many children want to grow up to be just like their mom and dad.
धेरै बालबच्चाहरूले यो कल्पना गर्नुहुन्छ कि उनीहरू अथवा यो चाहनुहुन्छ कि उनीहरू आफ्नो पिता माता जस्तै ठुलो हुन चाहन्छन्।
Likewise, the growing believers want to grow up to be like Jesus.
त्यस्तै गरी वृद्धि भइरहने क्रिस्चियनहरू चाहिँ ख्रिस्ट जस्तै ख्रिस्टसम्मै वृद्धि हुनुपर्छ।
Let's ask questions within ourselves.
हामी भित्रै प्रश्न गरौँ,
How much time we spend time with this book?
हामी कति समय यो बाइबलसँग समय बिताउँछौँ?
When someone asks you to open a book, you can open within a second?
के कसैले तपाईँलाई बाइबल खोल्नुहोस् भन्यो भने के तपाईँले एक सेकेन्डमा खोल्न सक्नुहुन्छ?
Or you are searching, where is the book? Where is the book? Are you searching?
के तपाईँले बाइबलमा भएको कुराहरू त्यो पल्टाउनको निम्ति कहाँ छ भनेर तपाईँले यता र उता पल्टाइराख्नुहुन्छ?
That shows that you and I are far from the Word of God.
त्यो कुराले यो देखाउँछ कि तपाईँ र म चाहिँ वचनसँग त्यति धेरै परिचित सुपरिचित छैनौँ।
Coming to verse 16,
पद 16मा आउँदाखेरि हामी 16लाई पढ्नेछौँ।
we'll read again.
उहाँबाट नै सारा शरीर प्रत्येक जोड्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ।
Not only we must stand firm in the doctrine,
हामी सिद्धान्तमा मात्र दृढ हुनुपर्छ भन्ने होइन,
we must stand firm in the development of, in the knowledge of Jesus Christ.
हामी परमेश्वरको ज्ञानमा पनि वृद्धि हुनुपर्छ।
We must also stand firm in the body of Christ, which is the local church.
हामी चाहिँ ख्रीष्टको शरीरमा पनि दृढसँग रहनुपर्छ, जुन चाहिँ एउटा स्थानीय मण्डली हो।
Again, here Paul used another analogy of human body.
यहाँ फेरि पावलले अर्को मानिसको शरीरसँग एउटा पावल यहाँ सादृश गरिरहेका छन्।
Our human body is joined together in a wonderful way.
हाम्रो शरीरको हरेक अङ्गहरू चाहिँ अद्भुत तरिकाले जोडिएको छ।
What if my leg is somewhere on my shoulder?
मेरो यो खुट्टा चाहिँ मेरो काँधको नजिकमा भएको भए के हुन्थ्यो?
Imagine what would happen.
कल्पना गर्नुहोस् के हुन्थ्यो होला।
So every part of my body placed in the right place
मेरो शरीरको हरेक अङ्ग चाहिँ ठिक ठाउँमा छ
to function in their own best.
कि उनीहरूले आफ्नो ठाउँबाट काम गर्नको निम्ति।
We can't say that my leg is better than my hand.
हामी यो भन्न सक्दैनौँ कि मेरो खुट्टा अथवा मेरो हात चाहिँ खुट्टाभन्दा असल छ।
My stomach is better than my kidney.
हामी भन्न सक्दैनौँ कि मेरो पेट चाहिँ मेरो किडनीभन्दा असल छ।
Every part of the body is all important.
हाम्रो शरीरको हरेक अङ्गहरू चाहिँ महत्त्वपूर्ण छन्।
It is functioning in its own way.
यो सबै चाहिँ आफ्नो ठाउँबाट सुसज्जित भएका छन्
One is not better than the other.
कि एउटा अङ्गभन्दा अरू अङ्गहरू चाहिँ महत्त्वपूर्ण छन् भन्ने होइनन्।
Likewise, in the local church,
त्यसै गरी एउटा स्थानीय मण्डलीमा, ख्रीष्टको शरीरमा
in the body of Christ, we each one of us
हामी हरेकजना
is a different parts
चाहिँ फरक फरक अङ्गहरू छौँ र हामी चाहिँ एउटै शरीरमा गाँसिएका छौँ, जोडिएका छौँ।
and form one body, that is the local church. And
त्यो चाहिँ स्थानीय मण्डली हो।
every believers are valued the same.
र हरेक मण्डलीका व्यक्तिहरूको चाहिँ समान मूल्य छ।
We all have to function at the best,
हामी चाहिँ आफ्नो ठाउँबाट एउटा असल काम गर्नुपर्छ,
but must function differently.
तर फरक फरक ठाउँबाट।
Pastor functions differently in his office.
पास्टरले आफ्नै ठाउँबाट उहाँले फरक तरिकाबाट उहाँले काम गर्नुहुन्छ।
Deacon function differently in his office.
डिकेनले आफ्नै ठाउँबाट उहाँले फरक काम गर्नुहुन्छ।
We members have to function differently.
हामी सदस्यहरू फरक ढङ्गबाट हामी काम गर्छौँ।
Maybe encouraging one another,
सायद हुनसक्छ एकअर्कालाई उत्साह दिएर, एकअर्कालाई सहायता गरेर,
helping one another, praying one another, praying one another,
एकअर्काको निम्ति प्रार्थना गरेर, एकअर्कालाई सिकाएर
teaching one another. We all must function in such a way that we all build up one another.
कि हामी हरेक क्षेत्रबाट यो काम गरिरहन्छौँ कि एकअर्कालाई सुसज्जित गर्नकै निम्ति।
We all are valued the same.
हामी सबैजनाको मूल्य सम्मान छ।
When you and I accepted Lord Jesus Christ,
जब तपाईँ र मैले ख्रीष्ट येशूलाई स्वीकार गऱ्यौँ,
each and every one is given a spiritual gift.
हरेकजनालाई आत्मिकी वरदान दिइएको छ,
And that spiritual gift is not to keep inside the corner.
जुन त्यो आत्मिकी वरदान चाहिँ एउटा कुनामा राख्नको निम्ति होइन,
You have to use that to glorify God.
कि त्यो आत्मिकी वरदान चाहिँ परमेश्वरको महिमाको निम्ति नै प्रयोग गर्नुपर्छ।
And you cannot be alone Christians.
तपाईँ एक्लै क्रिस्चियन हुनु सक्नुहुन्न।
So when we see church,
जब हामी मण्डली अथवा चर्च भन्छौँ,
one believer comes, one believer comes, combine together and worship. That's called church.
Church चाहिँ यो हो कि जब हरेक ख्रिस्ट येशूद्वारा उद्धार पाएका मानिसहरू भेला हुन्छन् र उहाँको महिमा गर्न भेला हुन्छन्, त्यही नै मण्डली हो।
And every single Christian is valued.
र हरेक क्रिस्चियनहरूको मूल्य छ।
Just as our human bodies are joined together in a wonderful way,
जसरी हाम्रो शरीरका हरेक अङ्गहरू चाहिँ एकदम सुव्यवस्थित ढङ्गबाट जोडिएका छन्,
so also the body of Christ has been joined together.
त्यसै गरी ख्रिस्टको शरीरमा पनि हामी सबैजना गाँसिएका छौँ
And each member must please the Lord.
र हरेक सदस्यले परमेश्वरलाई महिमा दिनै पर्ने हुन्छ।
The growing believers want to find his place in the body
वृद्धि भइराख्ने क्रिस्चियनले चाहिँ आफ्नो शरीरमा यो ठाउँ पत्ता लगाउँदछ
and fulfill that place to the best of his ability.
कि त्यो व्यक्तिले यो ठाउँ पत्ता लगाउँछ जहाँ उसको क्षमताको खाँचो छ, त्यो कुरा पत्ता लगाएर त्यहाँ उसले प्रयोग गर्छ।
He serves God at his best.
उसले परमेश्वरलाई आफ्नो एकदमै बेस्ट दिन्छ।
I don't know how many of you came this morning to worship
मलाई थाहा छैन आज यो बिहानी तपाईँहरू कतिजना परमेश्वरको आराधनाको निम्ति आउनुभयो, तपाईँको जुन एकदमै बेस्ट दिएर आराधनाको निम्ति आउनुभयो।
at your best. I don't know how many of you came to listen the word of God preaching at your best.
तपाईँहरू कतिजना आउनुभएको होला कि प्रचारको निम्ति तपाईँ एकदमै लालायित भएर आउनुभएको छ, प्रचार सुन्नको निम्ति असल हुन्छु भनेर आउनुभएको छ।
I do not know how many of you came to sing a song at your best.
के तपाईँले आफ्नो तर्फबाट एकदमै राम्रो तरिकाले गाउनको निम्ति कतिजना आउनुभएको पनि छ?
I do not know how many of you came to give your offering at your best.
तपाईँहरू कतिजना सायद आउनुभएको होला, मलाई थाहा छैन कि तपाईँहरूले आफ्नो भेटी चाहिँ एकदम उदार चित्तले दिनको निम्ति।
There is a story in the Bible, a man named by Abraham.
त्यहाँ एउटा बाइबलमा एउटा कथा छ जुन अब्राहमको बारेमा,
Genesis chapter 18 verses 1 to 8.
उत्पत्ति 18:1-8 मा।
I will just narrate the story of that story.
त्यो कुरालाई मैले केही छोटोकारीमा भन्नेछु।
One day as Abraham was sitting near the gate,
एक दिन अब्राहम चाहिँ एउटा गेटको छेउमा बसिरहेको थियो।
he saw three men coming.
तिनजना व्यक्तिहरू आइरहेको उहाँले देखे।
The moment when he saw that three men coming,
त्यो समयमा जुन त्यो तिनजना व्यक्ति आइरहेको थिए, त्यो समयमा उहाँले त्यो देखे
he stood up and he ran toward and he bring inside those guests in his house.
कि उहाँ ती व्यक्तिहरू कहाँ गए र ती मानिसहरूलाई आफ्नो घरमा उहाँले ल्याउनु भयो
And he asked them to sit.
र उहाँले चाहिँ त्यो व्यक्तिहरूलाई त्यहाँ बस्नको निम्ति अनुरोध गर्नुभयो।
I will go and get water and you drink and you sit for a while.
उहाँले तिनीहरूलाई भन्नुभयो, म पानीको व्यवस्था गर्छु, तपाईँहरू पानी पिएर बस्नुहोस् भन्नुभयो।
Abraham know who is coming.
अब्राहमलाई यो थाहा थियो को आइरहेका छन् भन्ने कुरा।
Let's open to Genesis chapter 18.
उत्पत्ति 18 हेरौँ न,
You know where Genesis is?
चाहे तपाईँहरूलाई थाहा होला उत्पत्ति 18 कहाँ छ भन्ने कुरा।
Genesis chapter 18. Let's read just one or two verses. You read verse 6 and 7.
पद 6 र 7 म पढ्नेछु। तब अब्राहम झट्टै पालमा सारा कहाँ गएर भने, तुरुन्तै 5 पाथी मसिनो पिठो तयार गरी मुछेर रोटी बनाऊ। अब्राहम आफै चाहिँ बथानतिर कुदेर गए र एउटा कलिलो र असल बाछो छानेर आफ्नो नोकरलाई दिए र त्यसले तुरुन्तै त्यो पकायो।
You read verse 8 also.
पद 8। तब तिनले दही, दुध र त्यो पाकेको बाछाको मासु लगेर उनीहरूका सामु टक्र्याए। उनीहरूले नखाउन्जेल तिनी उनीहरूकै नजिक उभिरहे।
Okay. See now here. Abraham was a rich man.
यहाँ हेर्नुहोस् कि अब्राहम चाहिँ एउटा धनी व्यक्ति थिए।
He got a lot of servants.
उनले धेरै सेवकहरू थिए।
He can ask one servant, you go and prepare something.
उहाँले आफ्नो एक सेवकलाई उहाँले यो भन्न सक्नुहुन्थ्यो, तपाईँले गएर त्यो तयारी गर्नुहोस्।
But he didn't say like that.
उहाँले त्यस्तो भन्नु भएन, उहाँ आफै जानुभयो।
He ran toward, he find out the best cattle.
उहाँले एकदमै असल बाछो उहाँले छान्नुभयो।
He did not say, we have one blind sheep, let's kill that and eat.
उहाँले यो भन्नु भएन कि हामीसँग एउटा चाहिँ अन्धो भेडा छ, त्यो चाहिँ लिएर हामी काटौँ भन्नु भएन।
We have one cow which has a broken leg, let's kill and eat.
उहाँले यो भन्नु भएन कि हामीसँग एउटा खुट्टा भाँचेको गाई छ, त्यो चाहिँ काटेर खाउँ भन्नु भएन।
What did he say?
उहाँले यहाँ के भन्नुभयो?
The best one, he chose himself, he find out and he cooked and he provided.
उहाँले चाहिँ सबैभन्दा असल भेटाउनु भयो, जुनलाई चाहिँ उहाँले लिएर मार्नुभयो र त्यसको व्यवस्था गर्नुभयो।
God doesn't want our cow.
परमेश्वरले हाम्रो त्यस्तो गाई चाहनु हुँदैन, त्यस्तो कुरा चाहनु हुँदैन।
God doesn't like how much money you have.
परमेश्वरले यो चाहनुहुन्न तपाईँसँग कति आर्थिक छ भन्ने कुरा।
God wants you.
परमेश्वरले तपाईँलाई चाहनुहुन्छ।
Your worship.
तपाईँको आराधना
Maybe you give little,
चाहे तपाईँले थोरै दिनुहोस्, तर तपाईँले अति उच्च दिनुहोस्, उत्तम दिनुहोस्।
but give at the best. Abraham provide something.
अब्राहमले केही उहाँले दिनुभयो, उहाँले चाहिँ एकदम उत्तम कुरा दिनुभयो।
He provided at the best. We have been listening a message from pastors.
हामीले हाम्रो पास्टरबाट वचन सुनिरहेका छौँ, तपाईँले कैन जस्तो नहुनुहोस् भन्ने कुरा हामी सुनिरहेका छौँ, तर ख्रिस्ट जस्तो हुनुहोस् अथवा अबेल जस्तो हुनुहोस्।
Do not be like Cain, but be like Christ or be like Abel. Cain gave the same amount that Abel gave.
कि कैनले पनि हामीले दिए जस्तै दिएका थिए,
But Cain's offering was rejected by God
तर कैनको चाहिँ इन्कार गरिएको थियो,
because he gave in the wrong motive.
किनभने उसले चाहिँ गलत अभिप्रायले दिएका थिए।
So this morning, when you come here, what motives you are?
yes बिहानी जब तपाईँ यहाँ आउनुहुन्छ, तपाईँसँग के अभिप्राय लिएर तपाईँ यहाँ आउनुहुन्छ?
Are you worshiping? Are you singing at the best?
के तपाईँले परमेश्वरको आराधना के तपाईँले गाउँदा के उत्तम तरिकाले गाउँदै हुनुहुन्छ?
Are you a functioning member?
के तपाईँ चाहिँ एउटा मण्डलीमा सुसज्जित भएर एक ठाउँमा काम गर्ने सुदृढ भएर जानुहुँदैछ?
Are you function only 2 hours here on Saturday?
के तपाईँ चाहिँ यो शनिबारको यस भेलामा मात्रै तपाईँ समर्पित हुनुहुन्छ
Or the whole weeks?
अथवा त पुरै हप्ताको निम्ति?
So we have been listening. We have been listening. The mark of a maturing Christian is,
हामीले चाहिँ एउटा परिपक्व विश्वासीको चिन्ह हेरिरहेका छौँ।
it is marked by doctrine,
यो चाहिँ एउटा सिद्धान्तबाट हो, यो चाहिँ वृद्धिबाट हो,
it is marked by development, and also it is marked by the local church.
यो चाहिँ एउटा स्थानीय मण्डलीबाट।
We'll see another point again.
हामी अर्को एउटा फेरि बुँदालाई हेर्नेछौँ।
A maturing Christian is marked by clear separations from the world.
एउटा परिपक्व क्रिस्चियनको यो चिन्ह चाहिँ हो कि ऊ संसारबाट अलग गरिएको हुन्छ।
Separation from what?
केबाट अलग?
Verse 17 to 19 is very clear about Christian must separate from the work of darkness.
यो पदले चाहिँ 17 देखि 18 सम्म चाहिँ कि यो केबाट अलग गरिएको भन्ने कुरालाई देखाउँछ, जुन चाहिँ संसारबाट अलग गरिएको।
Paul makes a distinction between how the lost man lives and how the saved man lives.
पावलले यहाँ यसरी यो छुटाउँछन् कि कसरी संसारिक मान्छे र ख्रिस्टका मान्छेहरू फरक हुन्छन् भन्ने कुरा।
When a person receives Jesus Christ as their Savior
जब एकजना व्यक्तिले चाहिँ ख्रिस्ट येशूलाई आफ्नो व्यक्तिगत उद्धारकर्ताको रूपमा उसले स्वीकार गर्छ र ऊ नयाँ गरी जन्मन्छ,
and is born again, he literally received a brand new life.
उसले साँच्ची नै साँचो हृदय, नयाँ हृदय नै पाउँदछ।
He can no longer walk as once he walked.
ऊ चाहिँ एक समयमा हिँडे जस्तो ऊ जिउँदैन,
He can no longer live as once he lives.
तर एक समय उसले जे जस्तो जिउँदैन।
How does the lost man live?
त्यो हराएको मानिस कसरी जिउँछ त?
They live to please themselves.
कि उनीहरू चाहिँ आफैलाई खुसी पार्नको निम्ति जिउँछन्।
Their life is full of self-centered,
उनीहरूको जीवन चाहिँ खालि म केन्द्रित, आफै केन्द्रित हुन्छ।
self-sufficient,
उनीहरू सो आफैमा ठिक छु भन्ने कुरामा जिउँछन्, म आफैमा चाहिँ परिपक्व छु भन्ने कुरामा जिउँछन्।
self-confidence. Paul says here in this verse,
तर पावलले यहाँ यो खण्डमा यसरी भन्छन्
the unbeliever's life is filled with uncleanness and greediness. Verse 19.
कि पावलले पद 19 चाहिँ यसरी भन्छन् कि तिनीहरूको हृदय चाहिँ अशुद्धता र हर किसिमका है लालचाहरूले चाहिँ भरिएको हुन्छ भनेर भन्दछन्।
Why? Because they don't know God.
किन उनीहरूले परमेश्वरलाई जान्दैनन्?
Why they don't know God?
किन उनीहरूले परमेश्वरलाई जान्दैनन्?
Because their minds, their understanding was darkened. Verse 18.
कि पद 18 भन्छ कि उनीहरूको हृदयको कठोरताले नै हो।
Everything was because of the hardening of their hearts.
किनभने उनीहरूको हृदयको कठोरताले नै हो।
Do they know God exists?
कि उनीहरूले परमेश्वरको अस्तित्वलाई थाहा गर्छन्?
Yes, of course.
हो, उनीहरूले जान्छन्,
But they don't know God personally.
तर उनीहरूले व्यक्तिगत रूपमा परमेश्वरलाई चिन्दैन।
Romans chapter 1 verse 21.
रोमी 1 अध्यायको 21 पद।
Believers must not live as unbelievers live.
Christian चाहिँ अक्रिस्टियन जस्तो जिउनु हुँदैन।
The psalmist is describing in Psalm chapter 1
के भजनकारले भजनमा यसरी भन्दछन्,
the righteous man and the ungodly man,
धर्मी मानिस र अधर्मी मानिसको बारेमा,
which simply means the believers and the unbelievers.
कि जसको सामान्य रूपमा चाहिँ क्रिस्चियन र ख्रिस्टमा नभएका व्यक्तिहरू।
How did the psalmist describe, differentiate?
कसरी भजनकारले त्यो भजन एकमा त्यो फरक छुट्याइएका छन् त?
He said the ungodly is like the chaff which the wind drives away.
के ख्रिस्टमा नभएका मानिसहरू चाहिँ कि बतासले उडाइलाने भुस जस्तै हुन्।
He never thinks of God.
उसले कहिले पनि परमेश्वरको बारेमा सोच्दैन।
He never wants to talk about spiritual things.
ऊ कहिले पनि आत्मिकी कुराहरू गर्न चाहँदैन।
He never wants to be with godly people.
कि ऊ कहिले पनि क्रिस्चियन व्यक्तिहरूसँग ऊ रहन चाहँदैन।
He never stands firm.
कि ऊ कहिले पनि दृढ रहन चाहँदैन।
It moves like wind from one to another.
ऊ जहिले पनि ढलचल गरिरहन्छ।
On the other hand, the godly men are not like that.
र अर्कोपट्टि के क्रिस्चियन चाहिँ त्यस्तो होइन
He wants to please God by bearing fruit.
कि ऊ चाहिँ फल फलाउँदै नै परमेश्वरलाई महिमित तुल्याउन चाहन्छ।
He wants his life transformed by meditating the word.
कि उसले आफ्नो हृदयको परिवर्तन चाहिँ परमेश्वरको वचनलाई नै मनन गर्दै हृदयको परिवर्तन भएको चाहन्छ।
A Christian life is a changed life.
कि क्रिस्चियन जीवन चाहिँ परिवर्तनको जीवन हो।
If you claim to believe in Jesus,
यदि तपाईँ ख्रिस्टमा छु भन्ने कुरालाई घोषणा गर्न चाहनुहुन्छ भने,
but are living just as you lived before,
तर तपाईँ चाहिँ ख्रिस्टमा आउनुभन्दा अगाडिकै जस्तो जीवन जिउनु भएको छ भने तपाईँ आफैले आफैलाई जाँच्नुपर्ने हुन्छ
you need to examine yourself whether you are truly, truly believe or not.
कि तपाईँ साँचो रूपमा क्रिस्चियन हुनुहुन्छ या हुनुहुन्न।
Becoming a Christian requires turning from our sin by repentance.
Christian हुनुमा केही कुराको माग हुन्छ कि आफ्नो पापबाट फर्किनु,
God worked in our life through the gospel.
कि परमेश्वरले सुसमाचारद्वारा काम गर्नुहुन्छ।
And when you know the gospel clearly,
जब तपाईँले सुसमाचार स्पष्ट रूपमा जान्नुहुन्छ,
which means when you heard about Jesus,
जसको अर्थ कि जब तपाईँले ख्रिस्टको बारेमा जब जान्नुहुन्छ
it will lead to the change of life.
र हामी चाहिँ परिवर्तनको जीवन जिउँछौँ।
Verse 20.
पद 20,
When your life is changed by the gospel,
जब तपाईँको जीवन चाहिँ सुसमाचारले परिवर्तन गर्छ,
then definitely you will leave your old conduct.
के तपाईँ चाहिँ तपाईँले आफ्नो पुरानो स्वभावलाई चाहिँ छोड्नुहुन्छ।
That is why Paul says in verse 22,
त्यही नै पावलले पद 22 मा भन्दछन्
put off your former conduct.
कि तपाईँको पुरानो स्वभावलाई त्याग्नुहोस्।
It's like taking off your old jacket
यो चाहिँ तपाईँको पुरानो कोटलाई फेर्नु जस्तै हो र यसलाई पर फाल्नु,
and throw it away because you want to change a new one.
किनभने तपाईँले नयाँ कोट लगाउन चाहनुहुन्छ।
And in verse 24, Paul says again,
र पद 24 मा पावलले यसरी भन्दछन्, किनभने परमेश्वरको साँचो धार्मिकतालाई तिमीहरूले लियौ भन्नुहुन्छ।
put on the new man. It is like you put on the new jacket.
यो चाहिँ के तिमीहरूले नयाँ ज्याकेट लगाए जस्तै।
The Bible says if you are in Christ,
बाइबलले भन्दछ कि यदि तपाईँ ख्रिस्टमा हुनुहुन्छ भने तपाईँ चाहिँ नयाँ सृष्टि हुनुहुन्छ, किनभने सबै कुरा बितेर गएका छन्, किनभने सबै कुरा नयाँ भएको छ।
you are a new creation. All things pass away. Everything has become new. Second Corinthians chapter 5, verse 17.
दोस्रो कोरिन्थी 5 अध्यायको 17 पद,
The kind of thing you have to put off is,
के तपाईँले त्यस्तो कुरा कि आफूभन्दा त्यो पर लानुपर्ने कुराहरू,
verse 8, verse 19, uncleanness and greediness.
पद 19 मा अशुद्धता र लालचा,
The kind of thing you have to put on is,
कि तपाईँले भित्र लगाउनु पर्ने कुराहरू चाहिँ यो हो कि 24 पदले भन्छ कि धार्मिकता र पवित्रता।
verse 24, righteousness and holiness. Whose righteousness?
कसको धार्मिकता?
Christ's righteousness.
ख्रिस्टको धार्मिकता।
Whose holiness?
कसको पवित्रता?
Christ's holiness.
ख्रिस्टको पवित्रता।
You have to put on that holiness and righteousness.
तपाईँले चाहिँ ख्रिस्टको धार्मिकता र पवित्रतालाई पहिरन गर्नुपर्छ।
The changed man life begins by coming to know Christ personally.
के परिवर्तित मानिस चाहिँ कि यसरी हुन्छ कि ख्रिस्टलाई जानेर नै हुन्छ।
The changed man life requires putting off the old conduct.
के परिवर्तित मानिसमा यो हुन्छ कि हरेक पुरानो स्वभावलाई त्यागेर
The changed man life requires being renewed by the Spirit.
कि पवित्र आत्माद्वारा नवीकरण गरेर
The changed man life requires putting off the new man, putting on the new man.
के परिवर्तित मानिसको जीवनमा केही कुराहरूको त्यो मागहरू हुन्छन् कि त्यो चाहिँ नयाँ स्वभावलाई लिएर धारणा गरेर।
This morning, if your heart is still hardening and thinking, I don't need to change my life,
यो बिहानी यदि तपाईँको हृदयमा यो छ भने कि ममा कुनै पनि नयाँ धार्मिकताको धारणा गर्नु आवश्यकता छैन भनेर भन्नुभएको छ भने तपाईँले आफ्नो पापबाट पश्चाताप गर्नुहोस्।
you repent from your sin. And this morning, if your life is filled with ego and pride,
यदि तपाईँको हृदय चाहिँ यो बिहानी डाहा र
you better to repent.
डाहाले भरिएको छ भने तपाईँले आफ्नो पापबाट पश्चाताप गरेर फर्किन आवश्यक छ।
You better to repent from your sin. And this morning, if your life becomes the same like before,
यदि तपाईँ यो बिहानी तपाईँको हृदय चाहिँ जुन ख्रिस्टमा आउनुभन्दा अगाडिको जस्तै भएको छ भने,
even though you claim to be a Christian, but live like non-Christian,
यदि तपाईँले म क्रिस्चियन हो भनेर भन्नुहुन्छ भने तर तपाईँको जियाइ चाहिँ अक्रिस्टियनको जस्तै छ भने
check yourself and repent from your sins.
आफैलाई जाँच्नुहोस् र आफ्नो पापबाट पश्चाताप गर्नुहोस्।
Today, the whole world is threatened by coronavirus.
आज विश्व नै कोरोना भाइरसबाट आतङ्कित भएको छ
And every single person is worried and try to protect themselves from that virus.
कि हरेक व्यक्तिहरू चाहिँ ती भाइरसबाट आतङ्कित भएका छन् र त्यहाँबाट उनीहरू आफै सुरक्षित हुन चाहिरहेका छन्।
They buy masks and cover up themselves.
उनीहरूले मास्क किन्छन् र मास्कले आफ्नो मुखलाई पनि ढाक्छन्।
The government announced that there should be no group gathering.
त्यहाँ सरकारले पनि यो घोषणा गरेका छन् कि त्यहाँ कुनै ठुलो सभाहरू नगर्नको निम्ति,
Some of the school colleges were shut down to protect from that sicknesses.
किनभने ती कोरोना भाइरसको प्रभावबाट बच्नको निम्ति कति स्कुल कलेजहरू पनि बन्द भएका छन्।
Likewise, the whole world is threatened by false teaching.
त्यस्तै गरी सारा संसार नै गलत शिक्षाले चुनौती भइरहेका छन्, किनभने गलत सुसमाचारले चेतावनी दिइरहेको छ
It is threatened by false gospel, false preachers and false Christians.
कि झुटो शिक्षा, झुटो प्रचार,
We need to protect from them by standing firm in the doctrine.
किनभने ती सबै कुराबाट सुरक्षित राख्नुको निम्ति हामी सिद्धान्तमा दृढता रहनै पर्छ।
We need to stand firm, developing in the knowledge of Jesus Christ.
हामी चाहिँ ख्रीष्ट येशूको ज्ञानमा हामी वृद्धि हुनुपर्छ।
We need to stand firm in the love of the local church.
हामी चाहिँ एउटा स्थानीय मण्डलीमा रहनुपर्छ।
We also separate from the work of unbelief.
हामी पनि यी अविश्वासीहरूको कामहरूबाट पनि हामी छुट्टै हुन्छौँ।
And we must live a changed life.
हामीले चाहिँ नयाँ स्वभाव गरी जिउनुपर्छ।
Of course, it will not be perfect,
हामी पूर्ण हुँदैनौँ,
but we are on the way to perfection.
तर हामी चाहिँ पूर्णता हुने क्रममा छौँ,
So the maturing Christian does all those things.
किनभने परिपक्व व्यक्तिले यो गर्दछ।
He lives a life that pleases God,
उसले चाहिँ परमेश्वरलाई महिमित तुल्याउँछ, ऊ सिद्धान्तमा दृढ रहन्छ,
stand firm in the doctrine, develop in the knowledge of Jesus Christ and His Word.
ख्रीष्ट येशूको वचनमा ऊ वृद्धि भइरहन्छ।
Are we?
के हामी वृद्धि भइरहेका छौँ?
That's the encouragement I just want to give from this text this morning.
यो बिहानी म यही उत्साह तपाईँहरूलाई दिन चाहन्छु।
Are we stand firm in that doctrine or moving like baby?
के हामी हाम्रो वचनको सिद्धान्तमा दृढ छौँ अथवा बच्चाको जस्तै हाम्रो हृदय डलफल भइरहेको छ?
Are you reading this and reflecting your lives?
के तपाईँले यो वचनलाई अध्ययन गर्दै हुनुहुन्छ र वचन अनुसार तपाईँले वचनको अनुसरण गर्नुभएको छ?
May God bless and bless each one of us.
परमेश्वरले सबैजनालाई आशीर्वाद दिनुभएको होस्।